हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
ज्ञानेन्द्रजीले के भन्नुभएको छ भने 16औं शताब्दीको मार्क्सवाद बोकेर यहाँका कम्युनिस्टहरू हिँड्छन् भनेर भन्नुभएको छ। म उहाँलाई फ्याक्चुअल मिस्टेक सच्याउनको निम्ति विनम्र अपिल गर्न चाहन्छु। वास्तवमा 1818मा जन्मिएका मार्क्स 19औं शताब्दीका महान दार्शनिक हुन्। जेनरल नलेज पनि अलि चुस्त दुरुस्त बनाउनु पर्यो, आफूलाई सूचनामा पनि अपडेट गर्नु पर्यो, नलेजमा पनि आफूलाई उचाइमा पुर्याउन सक्नु पर्यो, जसको फैसला आर्यघाटको चिहानमा हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण आजको हिरो भोलि जिरो हुन सक्छ, आजको जिरो भोलि हिरो हुन सक्छ, आजको काजी पाजी अनि आजको पाजी भोलि काजी हुन सक्छ। कुनै पनि नागरिकलाई यातना दिनु हुँदैन, कसैलाई पनि बल जफ्ती गर्नु हुँदैन। मेरो पनि हेर्नुहोस् औँला छिया छिया भएको छ, यातनाको डोब मेरो जिउभरि छ, करेन्ट लागेको छ द्वन्द्वकालमा। त्यस कारणले गर्दाखेरि दोस्रो कुरो trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएको छ। अब कुनै इन्द्रेका बाउचन्द्रले नेपालमा नाकाबन्दी लगाएर नेपालको आर्थिक सामाजिक राजनीतिक लाइफलाइन ध्वस्त बनाउन सक्दैन। कुलमान घिसिङले 18-18 घन्टा लोड सेडिङको समुद्रमा डुबेको यो देशलाई झिलिमिली पार्नु भएको छ, लडतरो कुरा छैन। ज्ञानेन्द्रजीले त्यो चङ्गुलबाट आफूलाई मुक्त गराएर यो जसरी मैले दुई कालो कोटधारीको एउटा चक्रव्यूहको कुरा गरेँ, त्यो चक्रव्यूह तोडेर आधुनिक अभिमन्यु हुनबाट बचेर उहाँ अगाडि आउनुहुनेछ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। फेरि पनि हामी नयाँ र नौलो विषयवस्तुको साथमा यहाँहरूमा आज हाजिर भइसकेका छौँ। फरक फरक भलाकुसारी एवं फरक फरक एउटा समीक्षात्मक जुन सामग्री यहाँहरूमा आज हामीले पुण्यजीसँग केही दिन यता क्रमशः प्रस्तुत गर्दै आएका छौँ। अहिले पछिल्लो समयमा ज्ञानेन्द्र शाही सुर्खेतबाट पक्राउ परेको घटना विभिन्न मिडियाहरूमा यत्र त्यत्र छन्, यहाँहरूले पनि सुनिरहनु भएको छ, त्यो जानकारी प्राप्त गरिरहनु भएको छ। यो विषयमा पनि उहाँसँग हामी थप विभिन्न कुराहरू गर्दैछौँ। पुण्यजी, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
के भन्नुहुन्छ ज्ञानेन्द्र शाही पक्राउ पर्नुभएको घटनामा?
अब हेर्नुहोस्, मैले वास्तवमा कुनै पनि नागरिक गिरफ्तार हुनुलाई राम्रो मान्दिनँ र म मानवताको कोणबाट यसलाई हेर्न चाहन्छु। कतिपय साथीहरूले पुण्य गौतमजी तपाईँ यो विषयमा अलिकति किन मौन रहनुहुन्छ भनेर मलाई जिज्ञासा राख्नुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, साथीहरू युट्युबमा हेर्नुहोस्, मैले बोलेको छु, तर मैले बोल्दाखेरि कसैलाई पनि देवत्वकरण गर्ने गरी कोही पनि मान्छे कमजोरी मुक्त छ, सबै हिसाबले दुधले नुहाएको छ, स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने टाइपको छ, हिरामा हिरा कोहिनूर हिरा जस्तो छ भनेर यसरी इन्टरप्रिटेसन पनि गर्दिनँ। मान्छेलाई देवता बनाउनु हुँदैन। र रूपचन्द विष्टको एउटा भनाइ म हर हमेसा याद गर्ने गर्छु, जीवित मान्छे भनेको इतिहासको कटघरामा उभिएको त्यो अभियुक्त जस्तो हो जसको फैसला आर्यघाटको चिहानमा हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण आजको हिरो भोलि जिरो हुन सक्छ, आजको जिरो भोलि हिरो हुन सक्छ, आजको काजी पाजी अनि आजको पाजी भोलि काजी हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले ज्ञानेन्द्रजीको प्रसङ्ग उठाउनुभयो। अब सुर्खेतबाट उहाँ गिरफ्तार हुनुभयो। गिरफ्तार भइसकेपछि एक खालको हलचल तरङ्ग मच्चियो र अनि गिरफ्तार भएर उहाँलाई काठमाडौँ पनि ल्याइएको छ। सायद म चाहन्छु अब उहाँसँग मेरो अलिकति छोटो समयको एक खालको अन्तर्क्रिया पनि भएको छ। तपाईँलाई थाहा छ, एउटा टेलिभिजन हाउसले हामीलाई संयुक्त रूपमा डिबेटको निम्ति बोलाएको थियो। अहिले लाखौँले हेरेर त्यो भिडियो भाइरल पनि भएको छ। त्यसमा हामी आफ्नो जमिनमा उभिएर आफ्नो धर्मअनुसार हामीले आफ्नो पक्षको स्ट्रङ आर्गुमेन्ट गरेका छौँ, तर्क गरेका छौँ, त्यो कुरा तपाईँलाई थाहा छ। त्यसकारण म के भन्न चाहन्छु भने ज्ञानेन्द्रजीको उहाँलाई यातना दिएको पनि कुरा आएको छ। यदि उहाँलाई यातना दिएको हो भने, अब यदि मात्रै नभनौँ किनभने अब प्लास्टर पनि देखिएको छ, त्यसकारणले कुनै पनि नागरिकलाई यातना दिनु हुँदैन, कसैलाई पनि बल जफ्ती गर्नु हुँदैन र यातना राम्रो कुरो होइन, किनभने खुकुरीको चोट अचानोले थाहा पाउँछ। मेरो पनि हेर्नुहोस् औँला छिया छिया भएको छ, यातनाको डोब मेरो जिउभरि छ, करेन्ट लागेको छ द्वन्द्वकालमा। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने कुनै पनि नागरिकले बाँच्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, सङ्गठन गर्न पाउनुपर्छ, तर अर्को कुरा पनि ख्याल गर्नुपर्छ। प्रजातन्त्र भनेको अराजकता होइन, गाली गलौज होइन, कसैलाई पनि अनर्गल गाली गलौज गर्न पाइँदैन। अब मैले सुनेको कुरा के भने, अब मैले फेरि ज्ञानेन्द्रजीको सन्दर्भमा ठ्याक्कै यो कुरा भन्न खोजेको होइन, मैले सुनेको कुरा के भने उहाँले कर्णाली प्रदेशको बारेमा केही कुरा राख्नुभयो, लोकल लेभलको कन्ट्राडिक्सन थियो, त्यसकारण त्यहाँ कुनै उजुर बाजुर दिइयो, उजुरीको आधारमा उहाँलाई गिरफ्तार गरिएको भन्ने कुरा आएको छ। साइबर क्राइमको पनि कुरा आएको छ। खैर जेसुकै होस्, सायद उहाँ रिलिज भएर आइसकेपछि यस विषयमा उहाँसँग कुराकानी गरौँला। अब म पनि अस्ति मानवताको हिसाबले के कस्तो स्थिति रहेछ भनेर यसो बुझ्ने कोसिस गर्दै थिएँ। ट्रमा सेन्टरसम्म गएँ अनि त्यसपछि उहाँलाई भेट्न भनेर एकछिन कुरेँ, तर उहाँ 2-3 घन्टा रेस्टमा हुनुहुँदो रहेछ। मलाई एउटा इमर्जेन्सी कल आयो, मैले कुरिरहेको थिएँ, त्यसपछि म त्यहाँबाट हिँडेँ। र मैले तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने हेर्नुहोस्, मैले उहाँलाई भनेको कुरा के भने तपाईँ अगाडि बढिरहँदाखेरि समीक्षात्मक हिसाबले अगाडि बढ्नु पर्यो। मैले सरकार एकदम 24 क्यारेटको छ, अत्यन्तै उत्कृष्ट छ भनेको छैन। सरकारको नियत ठिक छ, सरकार राम्रो छ, सुन्दर ढङ्गले एउटा लक्ष्य राखेर समृद्धिको विकासको लक्ष्य राखेर सरकार अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्नुपर्छ भने यो देशको विकासको निम्ति, समृद्धिको निम्ति यो सरकारले भगीरथ प्रयत्न गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै प्रयत्न गर्नुभएको छ। तपाईँलाई थाहा छ यसपटक हाम्रो जिडिपी 7% दरले बढेको छ, ग्रोथ रेट, यो कुरो पनि तपाईँलाई थाहा छ। दोस्रो कुरो, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएको छ। हामीले राम्रो आर्थिक वृद्धि दर हासिल गरेका छौँ, नेपालको विश्व व्यापारमा पहुँच भएको छ। अब कुनै इन्द्रेका बाउ चन्द्रले नेपालमा नाकाबन्दी लगाएर नेपालको आर्थिक सामाजिक राजनीतिक लाइफलाइन ध्वस्त बनाउन सक्दैन। नेपाल विकसित हुन्छ, समृद्ध हुन्छ, नेपालले विकासको लक्ष्य पछ्याएको छ। त्यसकारण मैले भन्न खोजेको उहाँलाई के थिएँ भने तपाईँले कमसेकम कमजोरीहरू औँल्याइदिँदाखेरि सरकारले गरेको राम्रो कुराको पनि त ख्याल राख्नु पर्यो। मैले यो कुरा कतिखेर भनेको थिएँ भने हाम्रो त्यो टेलिभिजन हाउसको लागि त्यो इन्टरभ्यू समाप्त भइसकेपछि उहाँले मलाई सोध्नुभयो तपाईँको सवारी साधन के छ? मैले भने मसँग त 11 नम्बरको गाडी छ, अर्थात् दुईवटा खुट्टा छन्। त्यसपछि उहाँले मेरो मुखपट्टि हेरेर मुसुक्क हाँस्नुभयो, तपाईँलाई म लिफ्ट दिन्छु भनिसकेपछि उहाँकै गाडी चढेर म आएको थिएँ। र मैले तपाईँलाई यति कुरो भनौँ कि मैले उहाँलाई भनेका केही कुराहरू थिए, जस्तो नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध सुधारेको छ, नेपालको परराष्ट्र नीति पञ्चशीलतामा आधारित छ, हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी कतै झुक्ने चुक्ने होइन, हामी सन्तुलित ढङ्गले अगाडि बढिरहेका छौँ। अर्को कुरा मैले उहाँलाई भने कुलमान घिसिङ जस्तो एउटा सुयोग्य, अत्यन्तै कुशल, अत्यन्तै असल, इमान्दार, अब्बल दर्जाको प्रशासकको पूर्ण क्षमताको उपयोग गरेर यो सरकारले देशलाई लोड सेडिङ मुक्त बनाएको छ, झिलिमिली भएको छ। के यो कुराको चाहिँ मुक्त कण्ठले तारिफ गर्नु पर्दैन?
तर पछिल्लो समयमा त विवाद आइरहेछ नि सर।
होइन, त्यो विवाद वाहियात हो, त्यस विषयमा कुनै दिन कुरा गरौँला। किनभने कुलमान घिसिङले 18-18 घन्टा लोड सेडिङको समुद्रमा डुबेको यो देशलाई झिलिमिली पार्नु भएको छ, लडतरो कुरा छैन। कतिपय मान्छेले मौरी काट्नेले हात चाट्यो होला भनेर यस ढङ्गले बेनिफिट अफ डाउट दिन खोजेका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइनसँग मिलेर उहाँले अरबौँ रुपियाँ झ्वाम पार्नुभयो भनेर वाहियात आरोप कुनै सांसदले लगाइसकेपछि कुलमान घिसिङजीले चोर औँलो ठडाएर चुनौती दिँदै भन्नुभएको छ खुलेआम, यदि तपाईँले मैले त्यहाँ पैसा खाएको हिनामिना गरेको प्रमाण ल्याउनुहुन्छ भने म खुल्ला मञ्चमा अपहत्या गर्न तयार छु भनिसकेपछि ती महानुभाव, ती महोदय मरिच जस्तै चाउरिए। त्यसकारण
भनेपछि तपाईँको काटे जस्तो भयो, भनेपछि यो भ्रष्टाचारी बारे विरोध गर्नु चाहिँ गल्ती हो सर?
यता हेर्नुहोस्, भ्रष्टाचार हिजो पनि थियो, त्यसलाई घटाउने प्रयत्न गरेको छ यो सरकारले। Zero tolerance against corruption and crime, भ्रष्टाचार विरुद्ध
तर घटाउनु होइन, प्रहरी प्रशासनले उल्टो समातिरहेछ नि यसबारेमा।
होइन, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्नको निम्ति सरकार मनसा वाचा कर्मणा प्रतिबद्ध छ। म चाहन्छु, हेर्नुहोस्, फेरि सुरेन्द्रजीलाई मैले अर्को कुरा पनि के भनेको थिएँ भने, ज्ञानेन्द्रजीलाई मैले के भनेको थिएँ भने, ज्ञानेन्द्रजी यो सरकारले गरेको सकारात्मक कामको पनि टिप्पणी गर्नुहोस् न।
ज्ञानेन्द्र,
ठिक छ, तपाईँले क्रिटिकल क्रिटिसिजम गर्नुहोस्, कमजोरीहरू औँलाउनुहोस्, ठिक छ, यो सरकारले गरेका राम्रा कामहरूको पनि दर्जनौँ फेरिस्त छ। राष्ट्रिय गौरवका आयोजनाहरू निरन्तर अगाडि बढिरहेका छन्, अरबौँ लगानी देशमा भित्रिने परिस्थिति भएको छ। मैले त के बुझिरहेको छु भने ज्ञानेन्द्र शाहीजीलाई गिरफ्तार गराउने, उहाँलाई व्यापक कुटपिट भएको, यातना भएको प्रचार गराउने, जनमत भड्काउने, अनि त्यसपछि देशमा एक खालको अराजकता सृजना गर्ने र सम्भावित यो वर्ष हुने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गराउने, नेपालमा अरबौँ खरबौँको लगानीलाई रोक्ने, जसरी चाइना पाकिस्तान इकोनोमिक करिडोरमा चाइनाले 60 बिलियन US dollar लगानी गरेर पाकिस्तानको कायापलट गरेको छ, त्यसै गरी नेपालमा महालगानी घोषणा गरेर नेपालको औद्योगिकरण गर्ने, विकास गर्ने, समृद्ध गर्ने, नेपालमा सबै जनतालाई सुखी बनाउने, नेपाललाई समृद्ध बनाउने एउटा अभियानमा हर्डल पैदा गर्ने, बाधा व्यवधान पैदा गर्ने यो खालको कन्सपिरेसीको पनि खेल हुन सक्छ। नेपाललाई रुवान्डामा जसरी हुटु र तुट्सी बीच जातीय द्वन्द्व फैलाएर नरसंहार मचाइएको थियो, त्यस्तै गरी यहाँ एउटा खालको षड्यन्त्र हुन सक्छ। र मैले उहाँलाई भनेको कुरा के थिएँ भने, तपाईँ व्यक्तिगत रूपमा इनोसेन्ट हुनुहोला, तपाईँ यो देशलाई केही गरौँ, कन्ट्रिब्युसन गरौँ नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति मनसा वाचा कर्मणा तपाईँको मनमा तपाईँ पवित्र हिसाबले अगाडि बढ्ने सोचिरहनु भएको होला। तर हुन त मैले हेर्नुहोस्, ज्ञानेन्द्रजीको डिएनए टेस्ट लिएर हो, उहाँ शिरदेखि पाउसम्म असाध्यै राम्रो दुधले धोएको पनि भनेको छैन। हेर्नुहोस्, धेरै कुरो मान्छेको विषयमा अहिले देवत्वकरण गरिहाल्नु हुँदैन, तर उहाँको भावना पवित्र छ, यदि नियत सफा छ भने अवश्य पनि मलाई लाग्छ अहिले यो नागरिक अभियान रूपी एउटा चक्रव्यूहबाट उहाँले आफूलाई मुक्त गर्नुपर्छ। मैले यो कुरा किन भनिरहेको छु भने हेर्नुहोस्, नागरिक अभियान भनेर सुरु गरिएको छ यो आन्दोलन, अनि नाम त बडो कर्णप्रिय छ, सुन्दर छ, सुन्दाखेरि ओहो कति राम्रो भन्ने पनि छ, तर यो अभियानका दुई रणनीतिकार, दुई कालो कोटधारीहरू छन्, तिनको विषयमा
भनेपछि तपाईँले केपी ओली सरकारले के भन्न चाहनुहुन्छ यसबारेमा?
होइन, म त्यसमा आउँछु, तपाईँको प्रश्नमा जवाब दिन चाहन्छु। म दुई कालो कोटधारीहरूको चङ्गुलबाट, उनीहरूले बनाएको चक्रव्यूहबाट, अभिमन्यु हुनबाट, 21औं शताब्दीको अभिमन्यु हुनबाट ज्ञानेन्द्रजी जोगिनुपर्छ। अर्को कुरा, ज्ञानेन्द्रजीले मार्क्सवादलाई 16औं शताब्दीको दर्शन नेपालका कम्युनिस्टहरूले त्यही घोके भनेर भन्नुभएको छ। म उहाँलाई त्यो फ्याक्चुअल मिस्टेकप्रति पनि सावधान सजग गराउन चाहन्छु। मलाई यतिखेर बर्ट्रेन्ड रसेल भन्ने विश्वप्रसिद्ध एकजना बेलायतको दार्शनिकको भनाइको याद आउँछ। बेलायती दार्शनिकको बर्ट्रेन्ड रसेलले भन्नुभएको छ, तपाईँले क्षणिक रूपमा वाह वाह हुने गरी पपुलिस्ट कुरा बोल्नुभन्दा पनि, सुगर कोटेड सत्य बोल्नुभन्दा पनि निम जस्तै तितो तर औषधि तुल्य कुरा बोल्नुपर्छ। हामी कहाँ भनाइ छ, एको बृहस्पति झुटो हुन्छ तर साँचो बोल्नुपर्छ। बुनोलाई पनि आगोमा जलाइएको इतिहास छ, साँचो बोल्दाखेरि सुकरातले हेमलक विष पिउनु परेको छ। त्यसकारण सत्यको गवाही दिनको निम्ति चुक्नु हुँदैन, कहिलेकाहीँ अलोकप्रिय सत्य बोल्ने पनि जोखिम मोल्नुपर्छ भन्ने मान्यता मैले आत्मसात गरेको छु। मैले उहाँलाई भनेको थिएँ, दुई यस्ता कालो कोटधारीहरू छन्, रहस्यमय कालो कोटधारीहरू, एकजना ब्रान्डेड राजावादी जसले गणतन्त्र र यो संविधान विरुद्ध खेलोमेलो गरेको छ, यो गणतन्त्र समाप्त गर्नुपर्छ, संविधान समाप्त गर्नुपर्छ, राजतन्त्र जिन्दाबाद भन्दै सडकमा आएका छन्। ती यस्ता वकिल हुन् जसले हत्यारा, अपराधी, लुटेरा, हाई प्रोफाइल मान्छेको, क्रिमिनल मान्छेहरूको केस हेरेका छन्, पैसा कमाएका छन्। यस्ता धन्दा सेठहरू जो अहिले पनि भारतीय हिन्दूवादीहरूसँग चोचोमोचो मिलाएर नेपालमा सर्वधर्म समभावको मान्यता खलबलाएर जातीय युद्ध गराउने एउटा खेलोमेलो रच्न सक्छन्, यस्ता मानिस पनि एकातिर छन्। रणनीतिकारको रूपमा, यो आन्दोलनको आर्किटेक्टको रूपमा अर्का कालो कोटधारी बडो रहस्यमय छन्। हेर्दा चिटिक्क दौरा सुरुवालमा सजिएर मुसुक्क मुस्कुराउँदै सडकमा आउँछन्, तर ती मान्छेको विषयमा, तिनको कालो कोट जस्तै कालो नियतको विषयमा एकचोटि तपाईँ घोत्रिनु जरुरी छ। कुनै समय होइन, अलि अगाडि जतिखेर सीके राउत यो मातृभूमिप्रति धावा बोल्दै साँच्चीकै दारा नङ्ग्रा भएको बाघ जस्तै गर्जिँदै नेपाल आमा विरुद्ध धावा बोलेको थियो, नेपालको नेसनल सोभरेन्टी टेरिटोरी इन्टिग्रिटी विरुद्ध घृणा फैलाइरहेको थियो। जतिखेर नेपाललाई पृथक गर्नुपर्छ, नेपालबाट मधेसलाई तराईलाई अलग्याउनुपर्छ भन्ने खेलोमेलो गरेको थियो, त्यतिखेर सीके राउतको मानवाधिकार अभिव्यक्ति स्वतन्त्रताको पक्षमा वक्तव्यबाजी गर्ने, उसको मुद्दा लड्नेहरू जब सीके राउतको दारा नङ्ग्रा झिकेर हामीले सर्कसको बाघ जस्तो बनायौँ, नाक रगडेर म मातृभूमिको अस्तित्व स्वीकार गर्छु, म यो व्यवस्था स्वीकार गर्छु, नेपाल आमाको अस्तित्व स्वीकार गर्छु भन्ने हामीले बनाइसकेपछि सीके राउत मुर्दाबाद भन्ने, पहिला देशद्रोही हुँदा काँधमा बोक्ने, अनि अहिले दारा नङ्ग्रा झिकिएको, अनि देशको अस्तित्व स्वीकार र नेपालको सार्वभौम सत्ता कदर गरेर आइसकेपछि उसको विरुद्ध वक्तव्यबाजी गर्ने, डिएफआइडीको प्रोजेक्ट सञ्चालन गर्ने, अनि युरो डलर भारू जिउभरि दुर्गन्ध, त्यसको दुर्गन्ध लिएर हिँड्ने, प्रोजेक्ट सञ्चालन गर्ने, कार्टर सेन्टरसँग आन्द्रा गाँस्ने, अनि इयुको प्रोजेक्टहरू लिएर हिँड्ने यस खालका मानिसहरूको चङ्गुलबाट जुन दिन ज्ञानेन्द्रजीले आफूलाई मुक्त गर्नुहुनेछ, हामी स्याबास भनौँला, क्या बात भनौँला, आउनुहोस् ज्ञानेन्द्रजी, हातमा हात मिलाउँ भनौँला, काँधमा काँध मिलाएर अगाडि बढौँ, नेपालको आर्थिक सामाजिक समृद्धिको निम्ति हामी अगाडि बढौँ, हातेमालो गरौँ भनेर उहाँलाई हामी भनौँला, अपिल गरौँला। म यही भन्न चाहन्छु। म ज्ञानेन्द्रजीको हजुर
तर मैले भनेको प्रश्नको एन्सर त आएन नि पुण्यजी। मैले भनेको थिएँ जुन केपी ओली सरकारले के भन्न चाहनुहुन्छ यस बारेमा तपाईँहरूले?
होइन, अब हेर्नुहोस्, म पनि नेकपाको एउटा जिम्मेवार, तपाईँहरूले नेता भन्नुहुन्छ, म आफूलाई देशभक्त कार्यकर्ता ठान्छु। केपी ओली सरकारलाई के भन्ने भन्दा पनि यो सरकार हाम्रै हो। यो केपी ओली सरकार भन्नुभन्दा पनि सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नेकपाको तर्फबाट नेपाल सरकारको प्रतिनिधित्व गरिरहनु भएको छ। त्यसकारण यो तपाईँको पनि सरकार हो, हाम्रो पनि हो, ज्ञानेन्द्रजीको पनि हो, सबैको हो। यो त्रेतायुगको कैकैले गर्थिन् नि, कसैलाई काखा कसैलाई पाखा गर्ने खालको सरकार होइन। यो सरकार देशभक्त नेपालीहरूको हो। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सरकारले मानवाधिकारको, स्वतन्त्रताको, प्रेस स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा दह्रो खरो आवाज बुलन्द गर्नेलाई सम्मान गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रा धेरै वरिष्ठ नेताहरू कैयौँ वर्ष भूमिगत भएर वर्षौँसम्म जेलमा हड्डी पसली भेटेर आएको, कठोर यातना सहेको, लोकतन्त्र, मानवाधिकार, समाजवादको निम्ति त्याग तपस्या गरेको नेताहरूलाई हामीले वास्तवमै उहाँहरूले लोकतन्त्रको मूल्य बुझ्नु भएको छ र मलाई आशा छ ज्ञानेन्द्रजीले त्यो चङ्गुलबाट आफूलाई मुक्त गराएर यो जसरी मैले दुई कालो कोटधारीको एउटा चक्रव्यूहको कुरा गरेँ, त्यो चक्रव्यूह तोडेर आधुनिक अभिमन्यु हुनबाट बचेर उहाँ अगाडि आउनुहुनेछ, हातमा हात मिलाउनुहुनेछ, काँधमा काँध मिलाउनुहुनेछ। यदि त्यसो गर्नु भएन भने अब त्यसको परिणाम के होला त्यो उहाँले पनि सोच्ने कुरा हो, सोच्नु होला। म यही भन्न चाहन्छु। हस्त मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
अन्त्यमा एउटा
म उहाँको सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छु, उहाँको प्रगति होस्, उन्नति होस्, यही कामना गर्न चाहन्छु।
भनेपछि अहिलेको दुई तिहाई सरकार छ, देश कतातिर ढल्किएको जस्तो लाग्छ पुण्यजी तपाईँलाई?
होइन, देश ढल्कने कोल्टने भन्दा पनि स्टेट फरवर्ड समृद्धि र विकासको मार्गतर्फ अगाडि बढिरहेको छ।
तर हामीले बुझ्ने अनुसार त भ्रष्टाचारीले गर्ने विरोध गर्नेलाई मात्र समातिरहेछ यो देशले।
होइन, त्यो संयोग तपाईँलाई त्यस्तो लागेको हो। भ्रष्टाचारको दोलो काट्नको निम्ति, त्यसको बालको खाल उतार्नको निम्ति कुनै कसर बाँकी राख्दैन यो सरकारले। यो सरकारको कार्यकाललाई तपाईँ यदि सेमेस्टरको रूपमा मूल्याङ्कन गर्नुहुन्छ भने 5 वर्षीय सेमेस्टरको पहिलो वर्ष यो सरकारले फर्स्ट डिभिजनको नतिजा हासिल गरेको छ। अब यो सरकार डिस्टिङसन पछ्याउँदै, महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा भनाइ छ नि, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो समृद्धि र विकासको चरमचुलीमा पुग्न चाहन्छ, डिस्टिङसनै ल्याउन चाहन्छ, बोर्ड फर्स्ट नै हुन चाहन्छ, टपरै हुन चाहन्छ। त्यसकारण समृद्ध नेपाल सुखी जनताको मान्यतालाई अगाडि बढाउनको निम्ति देशको रक्षा र विकास गर्दै हामी अगाडि बढ्नुपर्छ।
भनेपछि
यही मान्यतालाई हामीले आत्मसात गरेर अगाडि बढिरहेका छौँ।
तपाईँले त भन्नुभयो अब भ्रष्टाचारी गर्नेहरूलाई चाहिँ किन सम्हाल्न सकेन कि यो देशको सरकार?
होइन, समाइरहेछ। तपाईँलाई एउटा कुरा भन्छु म, बालुवाटारको लगायत देशभरिका जमिनहरू कब्जा गरेर हजारौँ रोपनी, हजारौँ एकड जमिन कब्जा गर्ने, हजारौँ हेक्टर जमिन कब्जा गर्ने ती भूमाफियाहरूको कठालो समातेर सम्पूर्ण जमिनहरू जो निजीकरण गरिएका छन्, लुटिएका छन्, त्यसलाई फेरि राष्ट्रियकरण गर्नुपर्छ। फेरि हामीले त्यसलाई
तर खुलासा त गरेको छैन नि सर।
होइन, त्यसको लागि आयोग बनाउने काम थालनी गर्ने प्रक्रिया त यही सरकारले सुरु गरेको छ। ज्ञानेन्द्रजीले के भन्नुभएको छ भने 16औं शताब्दीको मार्क्सवाद बोकेर यहाँका कम्युनिस्टहरू हिँड्छन् भनेर भन्नुभएको छ। म उहाँलाई फ्याक्चुअल मिस्टेक सच्याउनको निम्ति विनम्र अपिल गर्न चाहन्छु। वास्तवमा 1818मा जन्मिएका मार्क्स 19औं शताब्दीका महान दार्शनिक हुन् र उनले प्रतिपादन गरेको सिद्धान्त पनि वास्तवमा 19औं शताब्दीकै विश्वको सम्पत्ति हो। त्यसकारणले गर्दाखेरि कसरी उहाँले 16औं शताब्दीको मार्क्स भन्न सक्नुभयो, 16औं शताब्दीको मार्क्सवाद भन्न सक्नुभयो? त्यसकारण जेनरल नलेज पनि अलि चुस्त दुरुस्त बनाउनु पर्यो, आफूलाई सूचनामा पनि अपडेट गर्नु पर्यो, नलेजमा पनि आफूलाई उचाइमा पुर्याउन सक्नु पर्यो। म यही कुरा भन्न चाहन्छु। त्यसकारण अहिलेलाई यति भनौँ, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भने जस्तै तपाईँहरूले मौका दिनुभयो, फेरि फेरि पनि यो विषयमा बातचित गरौँला। मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद, तपाईँहरूप्रति आभारी छु। धेरै धेरै धन्यवाद, नमस्कार।